Hello and welcome back. बिटकोइनको price अहिले 81K को रेन्जमा खेलिरहेको छ। अब छोटोमा कुरा अपडेट गर्नुपर्दा चाहिँ अब हिजो चाहिँ युएसमा सिपिआई डाटा आएको छ 2.4%, जुन चाहिँ एक्सपेक्टेडभन्दा लो थियो। यो चाहिँ राम्रो हुन्छ, किनभने यो चाहिँ राम्रो भयो भनौँ, किनभने चाहिँ अहिले अब यो ट्यारिफको अहिले ब्याड न्युजहरू धेरै छ म्याक्रो इकोनोमिक पर्सपेक्टिभमा। यसमा चाहिँ राम्रो के भयो भने यो इन्फ्लेसन डाटा कम आउनु बित्तिकै अब फेड चेयर जेरोम पावललाई चाहिँ के अरे इन्ट्रेस्ट रेट कट गर्नलाई अलिकति सपोर्ट हुने भयो र उनले चाहिँ अब इन्ट्रेस्ट रेट कट गर्छु भन्ने तिर सोच बनाउन सक्छन् होइन। किनभने अहिले ट्रम्पले सायद यो ट्यारिफहरू सबै कुराहरू गरेर इकोनोमिक अलिकति सर्ट टर्ममा चाहिँ यो अलिक फियरफुल सिनारियो क्रिएट गरेर अलि रिसेसनको फियर आइरहेको छ। यो सबै गरेको कारण किन पनि हुनसक्छ भनेपछि भनिएको छ भनेपछि फेड चेयर जेरोम पावललाई चाहिँ रेट कट गराउनलाई पनि पुस गर्न खोजेको जस्तो देखिन्छ। किनभने डाइरेक्टली उनले फेड चेयर जेरोम पावललाई चाहिँ ए रेट घटाउ भन्न मिल्दैन, किनभने इन्डिपेन्डेन्ट गभर्मेन्ट अर्गनाइजेसन भएको भएर। तर यसरी यदि इकोनोमिक डाउनटर्न छ, रिसेसनको फियरहरू भइरहेको छ मार्केटमा होइन, इकोनोमिक एक्टिभिटी एकदम लो छ, त्यस्तो पोइन्टमा चाहिँ उनलाई बाध्यता हुन्छ इन्ट्रेस्ट रेट घटाउनु पर्ने। यदि घटाएन भने अब भनौँ न अब धेरैलाई घाटा हुन्छ, बिजनेसदेखि लिएर मान्छेहरू सबैको लाइफ स्टाइलमै असर गर्ने भएर हो। योभन्दा बाहेक चाहिँ अर्को कुरा आज ट्रम्पले चाहिँ यो के अरे एउटा आइआरएस के अरे यो रेभेन्यू डिपार्टमेन्टले चाहिँ यो डिफाइमा ट्रान्जेक्सन भएको रेकर्डहरू के अरे पठाउनु पर्ने या त्यो ट्याक्स अथोरिटीलाई कसलाई दिनुपर्ने भन्ने एउटा के रुल थियो, त्यसमा चाहिँ अगस्तमा चाहिँ उनले एक्जिक्युटिभ अर्डर दिएका छन्। यो सायद यो हिस्ट्रीकै पहिलो बिल हो जुन चाहिँ ल बनेको छ। अलि डिटेलमा चाहिँ मलाई थाहा भएन, तर यो एउटा बिग डे हो भन्ने सकिन्छ एउटा लिगल पर्सपेक्टिभमा चाहिँ। र योभन्दा बाहेक चाहिँ अब त्यही हो, अब सर्ट टर्ममा चाहिँ ट्यारिफको कुराहरू भएको छ र भर्खरै मैले एउटा न्युज हेरेको थिएँ, चाइनाले पनि अब युएसलाई ब्याक 125%को ट्यारिफ लगाएको छ। र अझै यो युएस र चाइना जुन ट्रेड वार छ, ट्यारिफ वार छ, यसले चाहिँ एस्केलेट हुने देखिन्छ। सर्ट टर्ममा प्राइसेसहरू अब हामीले अलिकति स्टक मार्केट रिकभरी गरेको या क्रिप्टो रिकभर गरेको देख्न सक्छौँ, तर जबसम्म मेजर टु इकोनोमी चाइना र युएसको चाहिँ अलिकति यिनीहरूमा वार्ताको कुरामा आउँदैनन् या एकअर्कासँग अलिकति अग्रिमेन्टको कुराहरू आउँदैनन् भनेपछि बिग पिक्चर एकदमै धमिलो छ भनौँ होइन, क्लियर छैन र डिप्सहरू हामीले धेरै भेट्न सक्छौँ यो क्ल्यारिटी नपाउँदासम्म। सो एक्सपेक्ट गरौँ केही आउने महिनामा चाहिँ यो 90 days rate pause हुने बित्तिकै सबै चिज नर्मल हुन्छ भन्ने होइन, यो त जस्ट एउटा पज मात्रै हो। याद राखौँ कि 10% ब्ल्याङ्केट यो ट्यारिफ छ त्यो सबैलाई लागु नै छ क्या सायद, र यो क्यानाडा र मेक्सिकोलाई जुन 25% छ त्यो पनि लागु छ, चाइना सँगसँगै चाइनालाई पनि लागु छ। सो मेजर भनौँ न बिग चेन्जेस केही पनि आएको छैन। राम्रो कुरा भनेपछि इन्फ्लेसन डाटा कम आएको छ। र अर्को कुरा चाहिँ यो सबै चिजलाई इम्प्याक्ट पनि केले पनि पारेको छ भने जुन युएसको ट्रेजरी बोन्ड छ, जुन चाहिँ म्याक्सिमम् सायद यो चाइना र जापानले होल्ड गर्ने गरेको छ र यो चाहिँ गभर्मेन्टले इस्यु गरेको बोन्डहरू हो र यो चाहिँ वान अफ the safest भनौँ न के अरे बोन्डमा सेफेस्ट इन्भेस्टमेन्ट मानिन्छ। र जसमा चाहिँ किनभने यो कुनै पनि कन्ट्रीले किन्यो भने गभर्मेन्टले पे गर्छ भन्ने ग्यारेन्टी हुन्छ। सो ट्रेजरी यिल्डको सायद 4.7 कति पर्सेन्टसम्म छ, यसलाई चाहिँ घटाउनु पनि खोजेको देखिन्छ ट्रम्पले, किनभने जबसम्म यो यसको रेट घट्दैन तबसम्म सरकारले गभर्मेन्टले तिर्नुपर्ने पैसा चाहिँ ब्याज जुन उसले बोन्डमा तिरिराखेको हुन्छ त्यो चाहिँ एकदम हाई हुन्छ। र उसको प्लानिङ के पनि हुन्छ भनेपछि जतिसक्दो धेरै मान्छेहरूलाई यो ट्रेजरी बोन्डमा इन्भेस्ट गर्न लगाउने, जसले गर्दा चाहिँ सेक्युर इन्भाइरोमेन्ट क्रिएट गराउने, इन्ट्रेस्ट रेट घटेको इन्भाइरोमेन्ट क्रिएट गर्ने र चाहिँ मान्छेहरूलाई के हुन्छ भने रिस्की एसेटभन्दा यसमा इन्भेस्ट गर, लङ टर्ममा सेक्युर पनि हुन्छ, भोलि ब्याज कम आए पनि तिमीहरूको पैसा चाहिँ सेक्युर हुन्छ भन्ने हुन्छ। र त्यही प्ले आउट गर्न खोजेको पनि देखिन्छ। र सायद यो ट्यारिफहरूले गर्दा चाहिँ अझै यो ट्रेजरी बोन्डमा चाहिँ नेगेटिभली असर गरेर पनि उनले ट्यारिफलाई पज गरेको भन्ने कुरा आएको छ। किनभने धेरै मान्छेहरूले ट्रेजरी बोन्ड किने भनेपछि डिमान्ड बढ्छ र इन्ट्रेस्ट रेट घट्छ, तर थोरै मान्छेहरूले ट्रेजरी बोन्ड लिए भने इन्ट्रेस्ट रेटको के अरे यसको डिमान्ड के अरे घट्ने र सप्लाई बढ्ने भएको भएर अभियसली इन्ट्रेस्ट रेट हाई हुन्छ। सो यो बिग पिक्चर चाहिँ अलिक डिफ्रेन्ट छ। सो आफूले पनि यसो रिसर्च गरौँ होइन। तर लङ टर्ममा एज पहिलादेखि भनेको सबै चिज गुड न्युज छ। एसइसीमा पनि प्रो क्रिप्टो मान्छे चेयर आएका छन्, पल एटकिन्स भन्ने मान्छे चेयरम्यान भएर आएका छन् र बिग पिक्चरहरू धेरै राम्रो छ। युएसमा अहिले 4-5वटा स्टेटमा बिटकोइन रिजर्भ बनाउने ल पनि पास हुन गइरहेको छ। सो यस्तो कुराहरूमा न्युज फलो गरौँ र किप सपोर्टिङ, स्टे स्ट्रङ।